लामो समय एम्नेष्टि इन्टरनेशनल नेपाल शाखामा रही कार्य गरेका मानव अधिकारवादी कृष्ण पहाडीले बिहिबार सार्वजनिक विज्ञप्ति जारी गर्दै नेपालमा एम्नेस्टी इन्टरनेसनलले कसरी दोहोरो चरित्र देखाई राजनीतिक तथा सामाजिक विखण्डन ल्याउन काम गरिरहेको छ भन्ने पक्ष प्रष्ट पारेका छन्। पहाडीले प्रष्ट शब्दमा नेपालको सन्दर्भमा एम्नेस्टीले बाटो बिराएको आरोप समेत लगाएका छन्। त्यस्तैगरी एम्नेष्टि इन्टरनेशनल नेपाल शाखाका पूर्व अध्यक्ष रहिसकेका नागरिक अधिकार कर्मी कृष्ण कँडेलले पनि शुक्रबार विज्ञप्ति निकाली पहाडीले लगाएको आरोपहरूको थप पुष्ट्याइ गरेका छन्। दुवैले छोराको हत्यारालाई कारबाहीको माग गर्दै अनसनरत अवस्थामा मृत्युवरण गरेका नन्दप्रसाद अधिकारीको मुद्दामा एम्नेस्टीले आँखा चिम्लिएको आरोप लगाएका छन्। त्यस्तैगरी सीके राउत प्रकरणमा एम्नेस्टीले राउतलाई बढी स्थान दिएको दुवैको आरोप छ। एम्नेस्टीले गल्ती स्वीकारी माफी माग्नुपर्ने दुवै अधिकारवादीहरूको माग छ।
नउठाउनु पर्ने विषयमा चाहिँ बढी मात्रामा त्यसलाई हाइलाइट गरेको हामीलाई महसुस भयो। खास गरी नेपाल विखण्डन गर्नुपर्छ भनेर हिंसाको वकालत गर्दै हिँड्नेहरूका पक्षमा एम्नेस्टी इन्टरनेसनलले बोलेको हो कि जस्तो हामीलाई लाग्यो र सीके राउत यसैको पछिल्लो चाहिँ के अरे उदाहरण हो। र उता न्यायको भिख माग्ने नन्दप्रसाद अधिकारी लगायतका थुप्रै घटनाक्रमहरूमा एम्नेस्टी इन्टरनेसनल चुप्प लागेर बसेको स्थिति पनि हामीले देख्यौँ। र यस सम्बन्धमा एम्नेस्टी इन्टरनेसनल नेपाल सेक्सनले केही महिना अगाडि अन्तर्राष्ट्रिय सचिवालयलाई यो कुरालाई स्पष्ट पार्नको लागि अनुरोध पनि गरेको थियो।
हुन त विश्वव्यापी नागरिक अधिकार, स्वतन्त्रता लगायतका मुद्दामा कार्यरत अन्तर्राष्ट्रिय संस्थाहरू भेदभाव, अनियमितता, पूर्वाग्रह जस्ता विषयहरूको आरोपमा पर्दै आएको कुनै नयाँ खबर होइन। तर नेपालको इतिहासमा यस्ता उदाहरण अलि कम नै थिए। तर माओवादी सशस्त्र द्वन्द्व यता यस्ता प्रकरणहरू बिस्तारै बाहिर आउन थालेका छन्। बेलायत, अमेरिका, फ्रान्स लगायतका देशहरूको आर्थिक सहयोगबाट चल्ने यो संस्था कार्यभन्दा पनि विवादास्पद अभिव्यक्ति र संलग्नताबाट विश्वव्यापी रूपमा आलोचित छ। एम्नेस्टी इन्टरनेसनलमाथि गैर पश्चिमा देशहरूमाथि भेदभाव गर्ने गरेको, कर्मचारी छनौट र आर्थिक व्यवस्थापनमा व्यापक अनियमितता भएको, अमेरिका, बेलायत लगायतका पश्चिमा देशहरूको विदेश नीतिलाई खुला वकालत गर्ने गरेको, गल्फ युद्धताका अमेरिकी गठबन्धन सेनाको अत्याचारमा आँखा चिम्लिएर इराकी सेनालाई दोषी देखाएको र प्यालेस्टिनीहरूको पीडाबारे कहिल्यै पनि प्रभावकारी रूपमा आवाज उठाउन नसकेको आरोपहरू छन्। त्यस्तै गरी चीन, Russia, Cuba, Brazil, Syria, Iran लगायतका देशहरूले एम्नेस्टीलाई पश्चिमा देशहरूको खराब मुकुन्डो भनी टिप्पणी गर्ने गरेका छन्। नेपालमा विक्रमसम्म 2026 सालमा स्थापित एम्नेस्टीको नेपाल शाखालाई तत्कालीन पञ्चायती सरकारले सरकार विरुद्ध गतिविधि गरेको आरोपमा 2039 सालमा बन्द गरिदिएको थियो। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएसँगै नागरिक कर्मीहरू कृष्ण पहाडी लगायतकाको अग्रसरतामा यो पुनः सञ्चालनमा आएको थियो। विश्वभरि नै ज्यादातर विवादमा मुछिएको एम्नेस्टी इन्टरनेसनलबारे नेपालमा पछिल्लो पटक उठेका आरोपहरूबारे सरकार गम्भीर हुनै पर्छ। साथै एक विविधतायुक्त मुलुकमा विखण्डन र सामाजिक अस्तव्यस्तता निम्ताउन खेलिएको आरोप लाग्ने गरेको एम्नेस्टीको गतिविधिहरूबारे छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन ढिलाइ पनि गरिनुहुन्न। न्युज 24 टेलिभिजनको लागि बुद्धि शर्मा, काठमाडौँ।